नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ राइट वे युट्युब च्यानलमा। आजको यस भिडियोमा अति महत्त्वपूर्ण प्रश्नहरू मैले तयार गरेको छु। साथै तपाईले कुनै पनि कर्मचारीको पोस्ट, सरकारी कर्मचारी पोस्टको लागि जस्तै खरिदार, नायब सुब्बा, अधिकृत, यी सबैको लागि चाहिँ अति महत्त्वपूर्ण चाहिँ यस भिडियो रहेको छ। साथै भिडियोलाई अन्तिमसम्म रहेर हेरिदिनु होला अनि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि आगामी दिनमा पनि म फेरि यस्तै यस्तै भिडियोहरू ल्याउने छु भन्दै आजको यस भिडियो चाहिँ म सुरु गर्न चाहन्छु। हस्त साथीहरू, धन्यवाद। प्रश्न नम्बर 1, चुरे पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो टुकुरो कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ साथीहरू कैलाली। प्रश्न नम्बर 2, नेपालको संविधान 2072 अनुसार कतिवटा मौलिक हकहरू रहेका छन्? यसको सही उत्तर हुन्छ साथीहरू 31 वटा। प्रश्न नम्बर 3, दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र ब्राजिलको क्षेत्रफल कति रहेको छ? यसको सही जवाफ रहेको छ 85,14,877 वर्ग किलोमिटर। प्रश्न नम्बर 4, दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही जवाफ हुन्छ माराकाइबो ताल। प्रश्न नम्बर 5, दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो ताल माराकाइबोको क्षेत्रफल कति रहेको छ? यसको सही उत्तर हुन्छ 13,210 वर्ग किलोमिटर।
प्रश्न नम्बर 6, पासाङ लामु शेर्पाको जन्म कहिले भएको थियो?
यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2017 मङ्सिर 25 गते। प्रश्न नम्बर 7, मानव भूगोलको पिता भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ फ्रेडरिक राट्जल। प्रश्न नम्बर 8, युरोप महादेशको पूर्वदेखि पश्चिममा कति लम्बाइ हुन्छ? यसको सही एन्सर हुन्छ 4600 किलोमिटर। प्रश्न नम्बर 9, नेपालको संविधानमा कति प्रकारको संवैधानिक निकायको व्यवस्था गरिएको छ? साथीहरू, यसको सही उत्तर हुन्छ 13 वटा। प्रश्न नम्बर 10, विश्वमा बढी जनघनत्व भएको महादेश कुन हो? यसको सही उत्तर हुन्छ एसिया महादेश। प्रश्न नम्बर 11, नेपाल र जापानबीच द्वैत सम्बन्ध कहिले कायम भएको थियो? यसको सही उत्तर हुन्छ सन् 1956 सेप्टेम्बर 1 तारिक। प्रश्न नम्बर 12, अफ्रिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? यसको सही उत्तर हुन्छ अल्जेरिया। प्रश्न नम्बर 13, मन्दिरहरूको सहर भनेर कुन सहरलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ काठमाडौँ। प्रश्न नम्बर 14, कोशी प्रदेशमा कतिवटा जिल्लाहरू रहेका छन्? यसको सही जवाफ हुन्छ 14 वटा। प्रश्न नम्बर 15, कोशी प्रदेशको क्षेत्रफल कति रहेको छ? यसको सही जवाफ हुन्छ 25,905 वर्ग किलोमिटर। प्रश्न नम्बर 16, नेपालमा हिम श्रृङ्खला कतिवटा रहेका छन्? यसको सही जवाफ हुन्छ 14वटा।
प्रश्न नम्बर 17, नेपालमा 5001 मिटर भन्दा माथिल्लो उचाइमा कस्ता प्रकारको हावापानी पाइन्छन्?
यसको सही जवाफ हुन्छ हिमाली हावापानी। प्रश्न नम्बर 18, नेपालमा 3301 मिटरदेखि 5000 मिटरको उचाइमा कस्तो प्रकारको हावापानी पाइन्छन्? यसको सही जवाफ हुन्छ लेकाली हावापानी। प्रश्न नम्बर 19, तिनाउ नदीको प्राचीन वा पौराणिक नाम के रहेको थियो? यसको सही जवाफ हुन्छ तिलोत्तमा। प्रश्न नम्बर 20, युरोपेली सङ्घको स्थापना कहिले भएको थियो? यसको सही जवाफ हुन्छ सन् 1958 जनवरी 1। प्रश्न नम्बर 21, कुल जिडिपीमा गैर कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यसको सही जवाफ हुन्छ 75.9%।
ल त साथीहरू, आज हामी अन्तिम प्रश्नमा आइसकेका छौँ। प्रश्न नम्बर 22 मा कुल जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ?
यसको सही उत्तर हुन्छ 24.1%। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै लोकसेवा सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला भन्दै चाहिँ आजको भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक सेयर गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।